सो हामीले पावललाई जब हेर्छौँ भने कुनै पनि कुरामा हामी निसङ्कोच साथ हामी भन्न सक्छौँ कि परमेश्वरले चाहिँ हामीलाई उहाँले चाहेको भन्दा बढी मात्रामा हामीमा गर्न सक्नुहुन्छ भन्ने। पहिलो हप्ता हामीले हेऱ्यौँ। तपाईँहरूले सुन्नुभएको छैन यो मेसेजलाई पूर्ण रूपले भने म तपाईँलाई इन्करेज गर्छु, पास्टर सन्तोष शर्मा भनेर युट्युब पेजमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। अवेकनिङ जेनेरेसन चर्चको युट्युब पेजमा अनि इटर्नल वर्ड मिनिस्ट्री भनेर फेसबुकमा, अवेकनिङ जेनेरेसन चर्चको फेसबुकमा, सन्तोष शर्मा फेसबुकमा, विभिन्न माध्यमद्वारा तपाईँले यी मेसेजहरूलाई फेरि पनि हेर्न सुन्न सक्नुहुन्छ। हामीले पहिलो हप्ता पावलको बायोग्राफीलाई हेऱ्यौँ। हामीले अलिकति पावल कस्ता थिए, कस्तो प्रकारले पावल आएका थिए भनेर हामीले त्यो हेर्न सक्षम भएका छौँ। अनि अर्को हप्ता हामीले हेऱ्यौँ सेकेन्ड विकमा कि पावलको जीवनबाट चाहिँ कि परमेश्वरले चाहिँ कसरी चाहिँ ख्रिस्टले क्रुसको प्याटर्न चाहिँ कस्तो छ, क्रुसले चाहिँ कसरी चाहिँ निर्माण गर्दछ भनेर पावलले यो कुरा बुझे। फिलिपीको 2 अध्यायबाट हामीले हेरेका छौँ कि माथि जान चाहिँ हामीले तलबाट भएर जानुपर्छ भन्ने कुरा चाहिँ पावलले ख्रिस्टको जीवनबाट देखेर सुनेर बुझेर उसको जीवनमा पनि हामीले त्यही कुरा पावलले अनुभव गरेको हामी भेटाउँछौँ कि पावलले 2 अध्यायमा भन्छन् 5 देखि 11 कि ख्रिस्ट चाहिँ परमेश्वर भएर पनि उहाँ परमेश्वरको स्वरूपमा नरहिकन मानिस भएर आउनुभयो। So way up is down भनेर हामीले हेऱ्यौँ त्यतिखेर। अनि पावलको जीवनमा त्यही नै पावलले जिएको हामी देख्दछौँ। आमेन। तेस्रो हप्तामा, अस्तिको हप्तामा हामीले हेऱ्यौँ कि पावलले यो कुरा थाहा गर्छन् कि जब प्रेरित 9 अध्यायदेखिको घटनादेखिको यता जसरी दमस्कसको बाटोमा पावलको येशूसँग जम्का भेट हुन्छ, त्यो पछाडि पावलले यो थाहा पाउँछन् कि सामर्थ्य चाहिँ बलियो हुँदा होइन, सामर्थ्य चाहिँ कमजोर हुँदा पाइन्छ भनेर पावलले थाहा गर्दछन्। सो हामी क्रिस्चियनहरू, हामी प्रभुको छोराछोरीहरूले चाहिँ हामीले यो सोचमा हामी रहन छोडिदिनुपर्छ। अब यतापट्टि क्रुसदेखि यता आएपछि के परमेश्वर चाहिँ हामी कमजोर हुँदा चाहिँ परमेश्वर हामीमा बलियो हुनुहुन्छ, हामी कमजोर हुँदा चाहिँ हामी बलियो हुन्छौँ भन्ने कुरा चाहिँ पावलको जीवनबाट हामी देख्दछौँ। पावलले अस्ति हामीले हेऱ्यौँ दोस्रो कोरिन्थी 12 अध्यायमा इभन पावलले योसम्म भन्न जान्छन् कि हामीले धेरै मान्छेहरूले यो अनुवाद लगाएका छन् कि यो चाहिँ विराम होला, के होला, कसो होला भनेर, पावलको काँडो भनेर। तर हामीले यो देख्यौँ वचनबाट कि पावलले खासै त्यो काँडो मात्रै, त्यो विराम मात्रै नभनेर हामीले त्यो विषयमा अरू कुराहरू हामी चर्चा गर्न सक्छौँ। तर पावलले चाहिँ म सबै कुरामा चाहिँ म कमजोर छु र मेरो कमजोरीलाई म थाहा गर्छु, मेरो काँडोलाई म थाहा गर्छु, ताकि त्यो काँडोबाट चाहिँ परमेश्वरले महिमा लिन सक्नुहुन्छ। म कमजोर हुँदा नै म बलियो छु भनेर पावलले भनेको कुरा र पावलको जीवनमा पावलले गरेको अनुभवलाई पनि हामीले त्यहाँ वचनमा हेरेका छौँ। सो प्रिय, तपाईँहरूले अहिले पहिलोपल्ट चाहिँ मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने तपाईँलाई म इन्करेज गर्छु, गो ब्याक, अघिको वचनहरूलाई तपाईँले सुन्नुहोस्, किनभने तपाईँले धेरै मिस गर्नुभएको छ। तर यदि तपाईँ अघिदेखि नै फलो गरिराख्नु भएको छ भने तपाईँलाई आज अन्तिम यो पावलको जीवनीबाट भन्ने कुरामा म तपाईँलाई स्वागत गर्दछु। यहाँनिर हामीहरू रोमी 8 अध्यायबाट हेर्छौँ, जहाँ चाहिँ पावलको भविष्य चाहिँ पावलको आशामा, जुन ख्रिस्टमा आशा गरेका थिए त्यो आशामा पावलले आफैलाई राखेकोले गर्दा पावलको भविष्य चाहिँ पावलले देख्न सकेका थिए र अरूलाई पनि पावलले इन्करेज गर्छन् कि तिमीहरू चाहिँ त्यो भविष्यतिर जाँदैछ जुन भविष्यलाई मैले देखेको छु ख्रिस्टमा आशा गरेको कारणले गर्दा भनेर। आमेन। सो हामी प्रभुको छोराछोरीहरूले हामीले जो कोहीले पनि हामीले कसैलाई कहीँ लिएर जान सक्दैनौँ जहाँ हामी आफै गएका छैनौँ। यदि तपाईँले आशा देख्नु भएको छैन भने तपाईँले अरूलाई आशामा देखाएर लिएर जान सक्नु हुँदैन। सो हामी यहाँ रोमी 8 अध्यायमा खोल्नुहोस् तपाईँले, हामी यहाँ 18 देखि हामी हेर्नेछौँ। तर प्रिय, तपाईँ जोडिँदै गर्दाखेरि म तपाईँलाई स्वागत गर्छु। तपाईँ मेरो प्रार्थनामा तपाईँहरू सबै सहभागी हुनुहोस्। Amen. Let us pray. प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। प्रभु, यो 4 हप्तासम्म हामी तपाईँको वचनमा भिजेका छौँ, वचनमा आएका छौँ, वचनलाई सुनेका छौँ र मनन गरेका छौँ प्रभु। र यो चौथो हप्तामा हामी आउँदाखेरि हामी यो देख्दछौँ कि पावलले केही देखे तपाईँमा र तपाईँद्वारा ताकि त्यही कुरा चाहिँ अब मण्डलीहरूलाई पावलले भन्न सके कि यो चाहिँ सम्भव छ ख्रीष्टमा, यो चाहिँ प्रभुमा सम्भव छ भनेर। सो त्यो देखेको कारणले गर्दा पावलले हामीलाई बताएर हामीलाई हाम्रो हातमा भएको बाइबल हाम्रो जीवनमा साक्षी छ कि पावलले देखेको कुराहरू हामीलाई पनि बताएका छन्। सो प्रभु, जसै हामी तपाईँको वचनलाई हेर्छौँ, हाम्रो आशामा हामीलाई अझै दह्रो हुनमा मद्दत गर्नुहोस्, ताकि हामी तपाईँमा त्यो आशालाई देख्न सकौँ जुन आशामा हामीले अरूलाई पनि र आफैलाई पनि हामीले लिएर जान सकौँ। प्रभु, सबै कुराबाट तपाईँ परमेश्वरलाई नै महिमा होस्, येशूको उच्च पवित्र अनि प्यारो नाममा, आमेन, आमेन। हालेलुया, हालेलुया। सो हामी के देख्दछौँ परमेश्वरमा? भनिन्छ नयाँ सालको समयमा एउटा सकारात्मक सोच्ने मान्छेले चाहिँ म चाहिँ मध्य रातसम्म डिसेम्बर 31 को अन्तिमसम्म बस्छ ताकि उसले नयाँ साललाई चाहिँ देख्न सकोस्, त्यो भविष्यलाई, त्यो आउने कुरालाई देख्न सकोस् भनेर। तर नकारात्मक पेसिमिस्ट मान्छेले चाहिँ ऊ चाहिँ मध्यरातसम्म बस्छ अरे ताकि गएको वर्षलाई चाहिँ बाई बाई भन्न सकोस् भनेर। सो तपाईँ र म कस्तो मान्छे छौँ? हामी हाम्रो जीवन जिउँदाखेरि, हामी प्रभुमा आउँदाखेरि, प्रभुलाई देख्दाखेरि हामी गएको कुरालाई, हामी आउने कुरालाई हामी देख्न सक्छौँ कि बितेको कुरालाई मात्रै हामी देख्दैछौँ? त पावलको जीवनमा हामी भिन्नै कुरा देख्छौँ। पावलले बितेको कुरालाई भन्दा पनि पावलले हुन आउने कुरालाई चाहिँ धेरै देखेको हामी भेटाउँछौँ। र त पावलले हामीलाई बारम्बार हामीले वचनमा हामी देख्छौँ कि पावलले भन्छन् कि ख्रीष्टमा चाहिँ यो सम्भव छ भनेर, ख्रीष्टमा जीवन छ भनेर। आमेन, हालेलुया। रोमी 8 अध्यायको 8:18 पदलाई, रोमी 8:18 पदलाई, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरूको तुलना योग्य छैनन्। हेर्नुहोस् है, Paul is talking about the future hope. पावलले आउने कुराहरूलाई देख्दै हामीलाई इन्करेज गर्दछन् कि I can take you there, म तिमीलाई त्यहाँ लिएर जान सक्छु भन्ने एउटा आशा पावलको जीवनबाट हामी देख्दछौँ। आमेन। पावलले हेर्दै गर्नुहोस् त यहाँनिर, यहाँ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। पावलले किन कसरी भन्दैछन् त्यो भन्दा, पावलले यो मान्छेले भन्दैछन् जसले चाहिँ जसको चाहिँ सिपऱ्याक भयो, जहाज तोडफोड भएको छ, त्यस्तो मान्छेले भन्दैछन् कि अहिलेको समयसँग तुलना गर्न सकिँदैन जुन कुरा आउँदैछ। अब पावलले भन्दैछन्, पावल यस्तो मान्छेले भन्दैछन् यहाँनिर जुन मान्छेले चाहिँ कुटाइ खाएका छन्, who has been beaten, stoned, ढुङ्गाले हानिएको छ पावललाई। त्यो मान्छेले भन्दैछन् यो अहिलेको जे पनि भइराखेको छ, we cannot compare with what is coming. So Paul is seeing something that is beyond his त्यो उसको सर्कमस्टान्सेस भन्दा, जेलमा परेको त्यो कुराहरूभन्दा उसले परको कुरा देख्दैछन्। यदि कोही मान्छे चाहिँ नकारात्मक हुनु पर्थ्यो भने पावलको पूर्ण अधिकार छ कि हेर यस्तो भइरहेको गइरहेछ, यो सबै कुरा नाश भयो, यो चाहिँ गणेउला, यो चाहिँ गैँडा भने जस्तै काम छैन, यो सबै कुरा सिद्धियो भने। तर Paul was able to see more and before anybody would be able to see. Anybody is able to see. अरू कसैले देख्नुभन्दा अगाडि नै र अरू कसैले देखे भन्दा धेरै नै पावलले देख्न सकिराखेका छन्। सो हामी यो क्रुसले निर्माण गरेको पावलको जीवनबाट हामी के सिक्छौँ? हामीले जब ख्रिस्टलाई हेर्छौँ, जब प्रभुलाई हेर्छौँ, हामीले अरूले देखेभन्दा धेरै र अरूले देखेभन्दा परसम्म हामीले देख्न सक्नुपर्छ। आमेन। अरूले तपाईँ र मेरो जीवनलाई लिमिटेड देख्ला, तर हामी प्रभुको छोरा हामीले अनलिमिटेड देख्छौँ। ख्रिस्टमा यी कुराहरू सम्भव छ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। हालेलुया, हालेलुया। सो आज यो वचनमा म एक दुईवटा पोइन्टहरू तपाईँलाई म सेयर गर्छु प्रिय। यहाँ हामी देख्छौँ क्रुसले निर्माण गरेको, ख्रिस्टले निर्माण गरेको जीवन छ प्रिय। हामी अरूले देखेभन्दा धेरै देख्ने र अरूले देखेभन्दा पर देख्ने हुँदछौँ। हामी आशालाई देख्ने मानिस बनिन्दछौँ।
Praise the Lord. So मान्छेले धेरैले प्रिय, यहाँ 19 देखि 22 सम्ममा हामी पढौँ यहाँनिर बिस्तारै। रोमी 8 अध्याय 19 देखि 22 सम्म पावलले यहाँनिर वर्णन गर्छन्, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नो कुनै इच्छाले होइन, तर उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। 22 पदले भन्छ, हामी जान्दछौँ। सबैले भन्नुहोस् त, म जान्दछु। आमेन। हामीले कतिपल्ट हो म त जान्दिनँ के भने, होइन, बच्चाले भन्छ म जान्दछु। के जान्दछु म भन्दा सुन्नुहोस् है यहाँनिर, सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। किन भन्दाखेरि यो चाहिँ परसम्मको कुरा देखेर चाहिँ सृष्टि पनि प्रसव वेदनाको आर्तनाद गरिराखेको छ। सृष्टि अहिले यस्तो भइराखेको छ, तर आशा छ कि यो सृष्टि पनि एक दिन यसले पनि उद्धार पाउँछ भनेर। हालेलुया। सो परमेश्वरले जुन कुरा प्रतिज्ञा गर्नुभएको छ, जुन कुराको आशा हामीले पाएका छौँ, त्यो आशा, जुन कुराको प्रतिज्ञा प्रमिस गर्नुभएको छ, त्यो प्रतिज्ञालाई पाउनको लागि हामीले हेर्दाखेरि त हामी ग्रोनिङमा छौँ, हामी आर्तनादमा छौँ, हामी दुःखमा छौँ, कष्टमा छौँ। तर पावलले यहाँ भन्दैछन्, यो कष्ट नै, यो दुःख नै एउटा प्रमाण हो कि पछि चाहिँ राम्रो आउँदैछ भनेर। आमेन। पावलले भन्छन् कि यहाँनिर यो सङ्कष्ट नै, यो दर्द नै, यो पीडा नै, यो पिटाइ नै, यो ढुङ्गा हानेको कुरा नै यो प्रमाण हो कि पछि चाहिँ आशिष आउँदैछ भनेर। हालेलुया। आमेन। तर हाम्रो सोचले, हाम्रो मनस्थितिले चाहिँ के गर्दछ भन्दाखेरि हाम्रो मनस्थितिले चाहिँ अहिलेको कुरालाई हेर्दछ। हामीले सोच्ने गर्छौँ कि अहिले चाहिँ राम्रो हुनुपर्छ, अहिले चाहिँ ठिक हुनुपर्छ, अहिले चाहिँ राम्रो हुनुपर्छ, अहिलेको राम्रो चाहिँ पछि आउने आनन्दभन्दा मिठो हुनुपर्छ भनेर। अहिले चाहिँ मिठो चाहिन्छ। हाम्रो केटाकेटीलाई कोही बेला नानी यो पढ, म भन्ने गरेको छु मेरो नानीहरूलाई, यहाँ सुनिराखेका छन्, यहाँ जुममा सेवामा बसिराखेका छन्, either you have to pay now or pay later. अहिले तिर्नु पर्यो, अहिले खर्च गर्नु पर्यो, अथवा पछि खर्च गर्नु पर्यो। अहिले नै, अहिले खेल्ने कि पछि आराम गर्ने, कि पछि खेल्ने। Either you pay now, play later, or play now and pay later. अहिले खेल्ने, पछि पैसा तिर्ने, पैसा खर्च गर्ने, अथवा त्यही भएर हामी 67मा हामी रिटायर हुन्छौँ भने 67मा रिटायर हुनुपर्छ मान्छे। त्यहाँदेखि उताको समय परमेश्वरले राखेको रिटायरको के छ, सेवाकाई कस्तो छ के छ, हामी सञ्चय गर्न सकौँ। आमेन। तर अहिले तपाईँले गर्ने समयमा गर्नुभयो, अहिले मजा गर्नुभयो, अहिले मोज मस्ता गर्नुभयो, काम गर्नु भएन, अहिले तपाईँले पढ्नुपर्ने कुराहरू पढ्नु भएन भने पछि गएर तपाईँले दुःख गर्नुपर्छ भन्न खोजेको। सो पावलले यहाँ के भन्दछ, हाम्रो सोच चाहिँ के छ भने let me enjoy now, अहिले नै म मजा गरौँ, अहिले नै म आनन्दित हौँ भनेर। Comfort today is more valuable than character tomorrow. पावलले रोमी 5 अध्यायमा भन्छन्, हामी दुःख कष्टबाट भएर जाँदा हामीले भन्नुपर्छ कि यो कष्टले चाहिँ मेरो चरित्रको निर्माण गर्दैछ। तर हामी दुःख कष्टबाट भएर जान चाहँदैनौँ, तर हाम्रो चरित्र निर्माण हुँदैन त्यसो गर्दाखेरि। तर पावलले यहाँ भन्छन् हामीलाई, it is not about you being comfortable right now. तर यो चाहिँ यति आवश्यकता छ कि तपाईँ कसको लागि चाहिँ, जुन भविष्यमा हुन जानु लाग्नु भएको तपाईँ जो छ त्यसको लागि तपाईँ अहिले निर्मित हुँदै बनिँदै जाँदै हुनुहुन्छ। आमेन। Hallelujah. It is about who you are becoming for the sake of those you lead, your future, of who you could be. अहिले जे भएर जाँदै एकजना एकजना मान्छेलाई सोधिन्छ, के तपाईँलाई समय दियो भने के तपाईँ फर्केर फेरि पहिलाको 20 वर्षको अगाडिको समयमा गएर के गर्नुहुन्छ होला तपाईँले भन्दाखेरि उहाँले यस्तो सोचेर भन्नुहुन्छ, अह म जाँदिनँ, 20 वर्षको समय पछाडि गएर मैले गरेको गल्तीहरूलाई म बनाउँथेँ होला, तर म बनाउँदिनँ, किनभने त्यो कुराले गर्दा, त्यो परिस्थितिले गर्दा आज म जहाँ छु त्यहाँ आइपुग्न सकेको छु। कतिपल्ट हामी सोच्छौँ, ओ म त यस्तो नभएर गएको होइन, होइन, तर त्यो कारणले चाहिँ तपाईँ आज यहाँ हुनुहुन्छ। इभन तपाईँले त्यो सोच्दै हुनुहुन्छ भने पनि त्यो सोच्न सक्ने पनि त्यही कारणले चाहिँ तपाईँ त्यो सोच्न सक्ने बनिनु भएको छ। आमेन, हालेलुया। कतिपल्ट हामी तनाव भएर गयौँ, दुःखमा गयौँ, कष्टमा, हामी शरणार्थी शिविरबाट दुःख कष्ट भोगेर आयौँ। अनि म कतिपल्ट सोच्छु सायद त्यो शरणार्थी शिविर होइन, त्यो शरणार्थी शिविरबाट नभएर गएको भए मैले यतिको सोच्न सक्ने पनि म हुने थिइनँ होला। अहिले यहाँ म जहाँ छु, जस्तो प्रकारको छु, त्यो हुन सक्ने थिएन। तर यो हुनको लागि म त्यो बाटो भएर जान पर्यो। हालेलुया। यो खालि पावलको मात्रै सोच होइन प्रिय। इभन हिब्रूको पुस्तकमा हिब्रू 12 अध्यायमा खोल्नुहोस् त, हिब्रू 12 अध्यायलाई म तपाईँको माझमा पढेँ। यो सोच, अहिलेको दुःखलाई पछिको लागि सहने सोच चाहिँ पावलको मात्रै होइन। सुन्दै हुनुहुन्छ मलाई? हिब्रूको पुस्तकमा हिब्रूका लेखकले भन्छन् यहाँनिर, हिब्रू 12 अध्यायमा खोल्नुहोस् त। Hallelujah, praise the Lord. Hebrew 12:2 हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुने राखिदिएका आनन्दको निमित्त अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरले सिंहासनको दाहिनेमा विराजमान हुनुहुन्छ। सो पावलले सोचेको कुरा, पावलले मनमा लिएको कुरा, रोमी 8 अध्यायमा जुन कुरा हामीलाई बताउँदैछन्, it is not something new that Paul invented. पावलले नै सुरु गरेको होइन, तर येशूले पनि त्यो कुरालाई जीवनमा लिनुभयो कि राखिएको कुरालाई, जुन कुरा राखिएको छ अगाडि, जुन भोलि देखिँदैछ त्यसको लागि त्यो इनामलाई सोचेर देखेर चाहिँ येशू जुन बाटो भएर जान सक्षम हुनुभयो। तपाईँ कस्तो बाटो भएर गइराख्नु भएको छ अहिले? इभन दोस्रो कोरिन्थीमा हेर्नुहोस् त, सेकेन्ड कोरिन्थियन्स, दोस्रो कोरिन्थीमा पावलले यहाँ लेख्दाखेरि दोस्रो कोरिन्थीको मण्डलीलाई यसरी लेख्दछन्। दोस्रो कोरिन्थी 4 अध्यायमा 4:17 पदलाई प्रिय म पढ्दैछु तपाईँको माझमा। किनकि हाम्रो हलुको र क्षणभरको कष्टले मात्र हाम्रा निमित्त अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। सो पावलले के भन्दैछन्? हामी क्रुसले निर्माण भएको प्रभुको छोराछोरीहरू, हामी अरूले देखे भन्दा धेरै, अरूले देखे भन्दा परसम्म हामी देख्ने हुन्छौँ। अहिलेको समयलाई देख्दाखेरि अरूले देख्दाखेरि नाश भएर गएको, अरूले देख्दाखेरि कष्टमा भएको, अरूले देख्दाखेरि श्रापित भएको, अरूले देख्दाखेरि हामी कमजोरी भएको देख्ला, तर हामी प्रभुको छोराछोरीले देख्दा चाहिँ होइन, यो चाहिँ म चरित्र निर्माण भएर जाँदैछु, यो चाहिँ म कष्टबाट भएर जाँदैछु, किन भन्दाखेरि परमेश्वरले मलाई पर आशिष राख्नु भएको छ। आमेन। त्यही भएर पावलले भन्छन् हरेक कुरामा म धन्यवाद दिन सक्छु। हो, म बिरामी भएकोले बिरामी हुनको लागि धन्यवाद दिएको होइन, होइन, तर मलाई थाहा छ यो बाटो भएर जाँदा परमेश्वरले चङ्गाई गरेर उहाँले महिमा लिनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। इभन पत्रुसले पनि, अनि म तपाईँलाई एक दुईवटा कुराहरू यहाँ देखाउनु मन लाग्यो यहाँनिर। पहिलो पत्रुसको पुस्तकमा खोल्नुहोस् त। पावलले मात्रै होइन, येशूले मात्रै होइन, तर पत्रुसले पनि यसरी लेख्दछन्। हेर्नुहोस् है, यो कुरा, यो रहस्य बुझेकाहरूले उनीहरूले भिन्नै तरिकाले जीवन जिउँदथे कि अब हामी ख्रिस्टमा आएकाहरू चाहिँ हामीलाई कुनै कुराले पनि नाश गर्न सक्दैन, किनभने हामी उहाँमा छौँ। यदि हामी सोच्दछौँ ओ अब त यसले त मलाई नाश गर्छ, होइन होइन, यो चाहिँ हामी बनिने समय हो, हामी खारिँदै गरेको समयहरू हो। जुन विश्वास चाहिँ जाँचिएर जान सक्दैन, त्यो विश्वासमा भरोसा पनि गर्न सकिँदैन। The faith that is not tested cannot be trusted. Hallelujah. पहिलो पत्रुस, यहाँ पत्रुसले यसरी लेख्दछन्, पत्रुस 1 अध्यायमा पहिलो पत्रुस 1:3 पदलाई म प्रिय पढेँ। परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ, उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थान एउटा जीवित आशाको निमित्त हामी नयाँ गरी जन्मेका छौँ। हामी जिउँदो आशामा मरेको कुराबाट हामी जन्मेका छौँ, तर जिउँदो आशा जन्मिनको लागि येशू मर्न पर्यो। केही खराब भयो, कतिजना हामीले सोच्छौँ मृत्यु चाहिँ खराब हो, यो चाहिँ अन्तिम हो भनेर, तर परमेश्वरले जीवनलाई ल्याउन सक्नुभयो जब येशू मर्नुभयो। तपाईँलाई मलाई थाहा छ, हामीलाई येशूले दृष्टान्त बताउनु भयो, एउटा रायोको दाना नमरेसम्म त्यसले धेरै फल फलाउँदैन। सो पहिलो कुरा प्रिय, हामीले यहाँनिर वचनलाई अन्त्य गर्दै गर्दाखेरि म तिनवटा कुरा तपाईँहरूको माझमा राख्न चाहेँ। यहाँनिर रोमी 8 अध्यायबाट पावलले यहाँ देख्दछन् र हामीले पनि देख्न पर्छ हामीलाई राखिएको इनाम। हामी क्षणभरको लागि शान्ति चाहन्छौँ, तर हाम्रो लागि राखिएको इनामलाई हामीले देख्न भुल्नु हुँदैन। 19 पदमा वचनले भन्छ यहाँनिर 8:19 पदमा, सृष्टि बडो उत्कणाले परमेश्वरका पुत्रहरूको प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। पीडामा छ, प्रसव वेदनामा छ भनेर संसार चाहिँ त्यो ट्रबलदेखि, त्यो दुःखदेखि, त्यो वेदनादेखि निस्कन चाहन्छ, तर त्यो वेदनाबाट भएर गएन भने संसारले अर्को नयाँ आशा पाउँदैन। हरेक मानिसहरू, हरेक जनहरू त्यो रिलिफलाई चाहन्छन्, तर त्यो रिलिफ, त्यो शान्ति, त्यो आनन्दलाई पाउनको लागि चाहिँ पहिला मर्न पर्छ। तिमीहरूले येशूलाई पूर्ण रूपले हृदयमा स्वीकार गर्नुहुन्छ, तिमीहरू चाहिँ पूर्ण रूपले चुक्नुपर्छ, अनि चाहिँ तपाईँले मैले हामीले येशूलाई पाउन सक्छौँ। आमेन। जबसम्म हामी आफै नै ओ हो गर्न सक्छौँ। एकजना पौडी खेल्दै गर्दाखेरि पौडी खेल्न सक्दैनन्, ऊ चाहिँ डुबेर मर्न खोज्छन्, अनि छेउमा बसिरहेको लाइफ गार्डले चाहिँ बचाउँदैनन् उसलाई, पर्खिबस्छन्, पर्खिबस्छन्, ए आऊ न आऊ, आऊ न आऊ, आऊ न आऊ भन्दा पनि आउँदैनन्। अनि लास्टमा चाहिँ त्यो मान्छेको ताकत सकिन्छ अनि डुब्नु थाल्छन्। डुब्नु थालेपछि चाहिँ त्यो लाइफ गार्ड आएर चाहिँ कि उसलाई निकालेर बाहिर निकाल्छ। अनि अरू हेर्नेहरूले भन्छन्, तिमी त सक्थ्यौ त गएर निकाल्नु त्यो मान्छेलाई, किन त्यो अघि बचाऊ भन्दाखेरि नगएको भन्दाखेरि चाहिँ त्यो मान्छेले भन्छन्, त्यो बाहिरकोमा लाइफ गार्डले मान्छेले भन्छन्, पौडी खेल्न जोगाउने मान्छेले, यदि म त्यो अगाडि नै गएको भए त उसले मलाई पनि डुबाएर मार्थ्यो। जबसम्म ऊ अन्तिम हुँदैन तबसम्म उसलाई निकाल्न सकिँदैन। सो परमेश्वरमा पनि हामी येशूमा आउने, हामी जीवन पाउनेहरू पनि जबसम्म तपाईँ र म पूर्ण रूपले हामी मर्दैनौँ, हामीले ख्रीष्टको जीवन पाउँदैनौँ। हामीले चाहिँ अब अन्तिम सके, मबाट केही पनि उपाय छैन, ख्रीष्ट तपाईँ नै मेरो उद्धारकर्ता हुनुहुन्छ भनेर हामीले स्वीकार्नु पर्दछ। आमेन। हामीले पावलले यहाँनिर 19 पदमा भन्छन् कि we want relief, हामी त्यो उद्धार चाहन्छौँ, हामी चाहन्छौँ छुटकारा चाहन्छौँ, तर वेदनाबाट मात्रै, अन्तिम भएर मात्रै, त्यो सिदिँदा मात्रै, मर्दा मात्रै हामीले जीवन पाउँदछौँ। 2 नम्बरमा यो 24 पदमा, किनकि यसरी आशामा हामीले मुक्ति पाएका थियौँ, अब देख्ने चाहिँ आशा त आशा नै होइन, किनकि देखेको कुराको आशा कसले गर्छ र? सो पावलले भन्दैछन् यहाँनिर, हामीले यहाँ देख्यौँ भने त हामीले आशै गर्नु परेन नि, हामीले परको कुरामा चाहिँ हामीले आशा गर्नुपर्छ जुन चाहिँ कुरा देखिँदैन। सो हामी यो बाटो भएर जाँदाखेरि, हामी सङ्कष्टको बाटो भएर जाँदाखेरि हामीले नदेखेको कुरामा हामीले आशा गर्छौँ र त्यो समयमा हामीले धैर्यताको बाटो पर्खेर जानुपर्दछ। We have to practice patience. धैर्य भएर जानुपर्दछ। हामीले एमाजोन प्राइमको जीवन हामी जिराखेका छौँ, तुरुन्तै अर्डर गर्यो तुरुन्तै आइहाल्छ, हामी आशै छैन, हामीले पर्खिनै पर्दैन, धैर्यतै पर्खिनु पर्दैन।
हिजो अस्तिको दिन मात्रै म प्लेनमै 4-5 घन्टा प्लेनमै बस्नु पर्यो, नउडिकन एयरपोर्टमै बाहिर पनि निस्किनु पाइनँ। धैर्यताको जाँच, मान्छेहरू बाजिराखेको थियो एयर होस्टेससँग, किन बाँध्ने अब त्यो के गर्ने त? सो हामी प्रभुको छोराछोरीहरूले छौँ। हामी जुन परिस्थिति भएर गइराखेको, हामी यो आशामा हामी ढुक्क हुनुपर्छ र धैर्यतामा हुनुपर्छ कि परमेश्वरले यसबाट असलै गर्नुहुन्छ भनेर। आमेन। अब तपाईँ र मेरो जीवनमा कुनै कुरा पनि हामीलाई नाश गर्नलाई आउँदैन। हामी प्रभुको छोराछोरीहरू छौँ। आमेन। हामीले कतिपल्ट हामी क्रिस्चियनहरूले पनि ओ भूतात्मा डाँट, हामी ख्रिस्टको छोराछोरीहरू छौँ। हामी कसै गरेर पनि हामी दुईटाको हुन सक्दैनौँ। हालेलुया। हामीमा ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टको शरीर हो यो, यसमा कुनै कुराको अधिकार छैन। So we have to practice patience. हामी धैर्यताको हामीले पालना गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले जीवनमा अब आदत बनाउनुपर्छ कि धैर्य हुनु, कि प्रभुले यो कुराबाट असल गर्नुहुन्छ, यो बाटो भएर जाँदै गर्दा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। हामीले परमेश्वरको त्यो नदेखेको कुरामा, नदेखेको प्रतिज्ञामा हामीले आशा गर्न सिक्नुपर्छ, पावलले जस्तै। अनि 25 पदलाई पढ्नेछौँ अनि हामी प्रार्थना गरेर अन्त्य गर्नेछौँ। तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्दछौँ। सो हामी यो कुराको बुलावट, यो कुराको आशा गर्छौँ जुन कुरा चाहिँ हामीले देखेका छैनौँ। कोही बेला सफरिङमा, सतावट भएर, परिस्थिति भएर, अप्ठ्यारो गाह्रो परिस्थिति भएर जाँदा हामी अन्यल पर्छौँ, हामी कन्फ्युज हुन्छौँ। यदि परमेश्वर यति राम्रो हुनुहुन्छ भने किन चाहिँ हामी यो कुरा भएर जानु पर्दैछ? तर हामी पावलले जस्तै हामीले सही उल्था गर्न सिक्नुपर्छ हाम्रो परिस्थितिको। हामीले चाहिँ जुन कुराको बोलावट भएको छ त्यो बोलावटमा जानलाई हामी यो बाटो भएर जानु पर्दछ। र यदि हामी प्रसव वेदनामा छौँ, हामी कठिनाइमा छौँ, हामी दुःखमा छौँ, हामी कष्टमा छौँ, हामी अप्ठ्यारोपना भएर जाँदैछौँ भने हाम्रो बोलावट छ उता। आमेन। मत्ती 4 अध्यायमा येशूको जुन प्रकारको समस्या भएर जान्छौँ हामीहरू, त्यही प्रकारको हाम्रो बोलावट हामी देख्दछौँ प्रिय वचनमा। हालेलुया। हालेलुया। हामीले we have to embrace the calling. परमेश्वरले जुन कुरा हामी त्यो सङ्कष्टबाट भएर गएनौँ भने, हामी त्यो खारिने कुराहरूबाट भएर गएनौँ भने हामी उतापट्टिको जुन बोलावटलाई हामीले अँगाल्न सक्दैनौँ, हामी तयार हुँदैन। जुन विश्वास चाहिँ जाँचिएको छैन त्यो विश्वासमा भरोसा गर्न सकिँदैन। सो अन्त्यमा प्रिय, कति साधारण कुरा पावलले हामीलाई बताउँछौँ यहाँ 8 अध्यायमा। हामीले रिवार्डलाई याद गर्नुपर्छ, हाम्रो इनामलाई हामीले जहिले अगाडि राख्नुपर्छ। होइन, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अहिलेको दुःख चाहिँ, अहिलेको समस्या चाहिँ, अहिलेको सङ्कष्ट चाहिँ पर देखिएको आशिष भन्दा कमै छ। त्यही भएर हामी यसबाट जान सक्छौँ भनेर हामीले धैर्य धारण, परमेश्वरलाई प्रार्थना गरेर प्रभु मलाई धैर्य धारणको लागि आशिष दिनुहोस्। दोस्रो कुरा पावलले भन्छन्, हामीले यो ठाउँबाट भएर जाँदा जुन देखिएको छैन त्यो कुरालाई हामी आशा गरेकोले गर्दा अब धैर्य हामीमा उत्पन्न गर्दछ। रोमी 5 अध्यायमा पावलले भन्छ। अनि तपाईँ र मेरोमा जुन बुलावट छ परमेश्वरले दिनुभएको, त्यो बुलावटलाई प्रयोग गरेर हामीले अरूलाई पनि इन्करेज गर्नुपर्छ। पावलले जसरी पत्र लेखेर भन्छन् यहाँनिर अरूलाई कि तिमीहरूले चाहिँ परको कुरालाई सम्झ, तिमीहरूले धैर्यलाई अपनाऊ, तिमीहरूले तिमीहरूलाई बोलाएको कुरालाई सम्झ भनेर पावलले रोमीको मण्डली। अहिले त्यही त हामी आशिषित भएका छौँ पढेर पनि। आमेन।
हालेलुया। पावलले त्यही गरेकोले गर्दा 2000 वर्ष पछाडि पनि आज हामी आशिषित हुन सकेका छौँ। वचन पढ्दै हामी भन्न सक्छौँ कि क्रुसको यात्रा चाहिँ, क्रुसबाट जन्मेको क्रिस्चियनहरू चाहिँ हामी दुःखमा पनि रमाउने, सङ्कष्टमा पनि रमाउने, हामी नदेखेको कुरामा आशा गर्ने मानिसहरू बनिन्दछौँ भनेर। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। God bless you.